Nepalnews.com. News from Nepal as it happens.
पाँचौं नेपाल अन्तर्राष्ट्रिय आदिवासी चलचित्र महोत्सव शुक्रबारबाट राजधानीमा सुरु भएको छ। 4 दिनसम्म चल्ने महोत्सवमा नेपाल लगायत 20 देशका लामा छोटा गरी 42 चलचित्रहरू प्रदर्शन हुनेछन्। राजधानीको भृकुटी मण्डप स्थित सभागृह र पर्यटन बोर्डको हलमा उक्त चलचित्रहरू प्रदर्शन गरिनेछ। महोत्सवमा नेपालका 8वटा चलचित्रहरू समावेश रहेका छन्। इन्डिजिनियस फिल्म आर्काइभद्वारा आयोजित महोत्सवमा नेपालबाट मगर, थारू, नेवार, राई, गुरुङ, लामा जातिका चलचित्रहरू प्रदर्शित हुनेछन्। नेपालबाट प्रदर्शन हुने चलचित्रहरूमा सम्बन्धित जात जातिको रहनसहन, संस्कृति लगायतका विषयवस्तुहरू समेटिएका छन्। महोत्सवमा प्रदर्शित चलचित्रहरूले नेपालमा रहेर पनि विभिन्न जात जातिको बारेमा थाहा पाउन नसकेकाहरूलाई अवसर समेत प्रदान गरेको छ। चलचित्र प्रदर्शनका अतिरिक्त विभिन्न जात जातिहरूका खानाका स्टल, आदिवासी महिलाहरूको फोटो तथा हस्तकलाहरूको प्रदर्शन तथा चलचित्रका विभिन्न विषयमा कार्यशाला समेत आयोजना हुनेछन्। नेपालबाट सहभागी चलचित्रहरूमध्ये 5वटा बीच पुरस्कारका लागि प्रतिस्पर्धा हुनेछ भने उत्कृष्ट चलचित्रले 25,000 नगद र अवार्ड प्राप्त गर्नेछन्। त्यसैगरी Australia, Burma, Cambodia, Canada, Finland, Bharat, Indonesia, Sweden, Italy, Mexico, New Zealand, Peru, Palestine, Taiwan, America, Vietnam र नर्वेका चलचित्रहरू प्रदर्शित हुनेछन्। अन्तर्राष्ट्रिय आदिवासी चलचित्र महोत्सव सुरु भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.